यहाँ चाहिँ प्लास्टिक गोली लागेको रहेछ यो बायाँ पाटामा, इफेक्टहरू केही पनि छैन। अनि निलडामहरू यताउता, अनि यो टाउकोमा, अनि यो आर्म्समा यहाँ सक्छ। त्यसो गर्नलाई हामीले चाहिँ सगरमाथा बेच्नुपर्छ।
सगरमाथा बेच्नुपर्छ।
त्यो सगरमाथा बेचेर 5वटा नेपाल जति देश आउने पैसा चाहिँ नेपालमा कुम्लाउनु पर्यो,
भनेपछि पछाडि तपाईँलाई भोलि मानव प्रधानमन्त्री बनाइयो भने त तपाईँले त नेपाल नै बेच्ने अवस्था आयो नि त, होइन?
बेच्न पर्छ त। पाकिस्तानले बेचेन, इन्डियाले बेचेन, तन्त्रै खारेज गरेर अर्को तन्त्र ल्याउन, राजतन्त्रै ल्याउनु पर्छ भने किन छ र, गणतन्त्र ल्याउनु पर्छ भने कुन छ र, अर्को ल्याउँ, अर्को स्वतन्त्र लिएर आउन, अर्को आमूल परिवर्तन तन्त्र हुन्छ।
कस्तो कस्तो तन्त्र ल्याउने अर्को?
चाहिँ अब पेटीकुटी मुनि बसेर टुच्चो टुच्चो कमेन्ट हानेर चाहिँ स्ट्याटस लेख्यो भने भोलि दुईवटा बच्चाको बिजोग हुन्छ र अब त फेरि जाने हो सर, जाने हो जाने।
फेरि जाने हो।
तर जुन पत्रकार जल्यो, जुन योद्धाले गोली खायो जाने, अब गोलीको अगाडि हेर्ने सर, ठ्याक्क पछाडि बसेर दिने हो हरेक कुराहरू। आमूल परिवर्तनहरू छन् यहाँ, बेरोजगारले रोजगार दिने छ। र एउटा कुरा मलाई के सोच आयो भने अब जो जसले माओवादीले होस्, एमाले होस्, काङ्ग्रेसले होस्, जसले दिन्छ पैसा लिने, ठ्याक्क लिने, त्यो जो जसले जे पनि भन्नु, तर एक रुपियाँ पैसा पनि आफ्नो खल्तीमा नहाल्ने। दिन दुखा वृद्ध आश्रममा हुन्छ नि, अब तपाईँ बाल आश्रमहरूमा लगेर टक्क लाएर, अनि यो पुरो गाउँ विकट गाउँमा लगेर त्यो स्कुलमा त्यो कलम कापी नभएको लुगाहरू। मलाई के थाहा छ भने देशमा आमूल परिवर्तन हुँदैछ, राजा आउँदैछ, राजा आएपछि देशमा ठुला कल कारखाना हुन्छन्, बेरोजगारले त्यो रोजगार पाउँछन्, सबै कुराहरू हुन्छ भनेर।
स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। एकदम
के छ स्वास्थ्य अवस्था, के छ पछिल्लो समय?
स्वास्थ्य अवस्था होलबडी चेकअप गरियो, यहाँ चाहिँ प्लास्टिक गोली लागेको रहेछ यो बायाँ पाटामा, इफेक्टहरू केही पनि छैन। अनि निलडामहरू यताउता, अनि यो टाउकोमा, अनि यो आर्म्समा यहाँ सबै कुरा अहिले औषधिहरू अनि रेस्ट यताउता सबै कुरा ठिकठाक, अहिले त्यस्तो केही पनि छैन।
खास तपाईँ आन्दोलनमा जानुको कारण के थियो, किन जानुभएको थियो तपाईँ?
अब यो लोकतन्त्र गणतन्त्रमा के रहेछ भने होइन, यो स्वतन्त्र रूपमा चाहिँ बोल्न पाउने, खान पाउने, हिँड्न पाउने, हरेक कुरा गर्न पाउने यसको यो विधान रहेछ के, मैले पछि बुझेँ। त्यही भएर साथीहरू, धेरै साथीहरू एक्स आर्मीहरू, कलाकारहरू, अनि जुन राजसपाको, तपाईँको माओवादीको, अनि गएर तपाईँको एमालेको, काङ्ग्रेसको, जसपा, के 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 यो घन्टी सबै कुराहरू थियो त्यहाँ चाहिँ फर्स्ट एडवादीहरू, जुन युवाहरू थिए देशमा चाहिँ बेरोजगार युवाहरू देश को चाहिँ यो आमूल परिवर्तनको लागि चाहिँ गर्छु भनेर चाहिँ आफूले कुम्ल्याएर त्यो देश डुब्ने अवस्था पुर्याएर चाहिँ यो जुन यो फर्स्ट एड केटाहरू छन् नि, बेरोजगार केटाहरू, उहाँलाई चाहिँ एकदम मर्नु कि बाँच्नु देशमा चाहिँ होइन भएर एकदम भनिहाल्यो नि, त्यो एकदम फर्स्ट एड भएको साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन। अनि सबैजनाले जाम हेरौँ देशको आमूल परिवर्तन हुन्छ भनेर त्यहाँ गइएको हो। जाँदाखेरि के भयो भने सबै कुरा ठिकठाक थियो। अब यो धेरै बुदागत रूपमा मलाई त्यस्तो विस्तृत जानकारी केही पनि थाहा छैन। मलाई के थाहा छ भने देशमा आमूल परिवर्तन हुँदैछ, राजा आउँदैछ, राजा आएपछि देशमा ठुला कल कारखाना हुन्छन्, बेरोजगारले त्यो रोजगार पाउँछन्, सबै कुराहरू हुन्छ भनेर सबै कुरा चाहिँ मैले पनि त्यो एउटा के भन्छ त्यो एउटा आस्थामा म हिँडेँ त्यहाँ। तर त्योभन्दा ललाइ आएर त्योभन्दा ललाइ भन्दा नि यस्तो हो क्या, राजा आउनु, राजाले पृथ्वीनारायण शाहले आर्चेको देश, राजा आएपछि केही परिवर्तन हुन्छ नि, दुईवटा छोरा जन्मेको छ, भोलि तिनीहरूको भविष्य राम्रो होला, तिनीहरू भोलि बाहिर गएर अर्का गुलामी गर्न पर्ला भनेर म गएँ त्यहाँ।
लयमा लागेर
तर त्यसको अपोजिट, त्यसको त्यो विपरीत के भयो भने त्यहाँ चाहिँ त्यो होइन रहेछ। त्यहाँ फाइटिङ, त्यहाँ चाहिँ त्यो अराजक आपराधिक, त्यहाँ चाहिँ अब पृष्ठभूमिबाट आएका हरेक दलका साथीहरू हुन्छन्, अब फर्स्ट एडवादीहरू हुन्छन्, अब यो के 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 भन्नै नजाने, अब शब्दै छैन, त्यस्ता मान्छेहरू आएर त्यहाँ चाहिँ हामी जस्ता राष्ट्रका खेलाडीहरूलाई, कलाकारहरूलाई, पत्रकारहरूलाई, एउटा बिजनेसम्यानहरूलाई ड्याङ ड्याङ गोरु चुट्याएर चुट्ने त्यो एउटा प्रविधि हो। यो प्रविधिलाई चाहिँ अन्त्य गर्नुपर्छ र बरु यो तन्त्रै खारेज गरेर अर्को तन्त्र ल्याउन, राजतन्त्रै ल्याउनुपर्छ भने किन छ र, गणतन्त्रै ल्याउनुपर्छ भने कुन छ र, अर्को ल्याउँ, अर्को स्वतन्त्र लिएर आउन, अर्को आमूल परिवर्तन तन्त्र हुन्छ एउटा होइन, एउटा अब तपाईँको एउटा त अर्कै तन्त्र एउटा बनाउन हामीले युवाहरूले होइन।
कस्तो कस्तो तन्त्र ल्याउने अर्को? विशेष गरेर अस्ति 15 गतेको आन्दोलनमा त्यहाँनिर त्यो माहौल भड्काउनलाई चाहिँ नेपाली ब्रो र शर्मिला वाइबाको ठुलो हात छ भनेर भन्छन्, के हो?
होइन होइन सर, त्यस्तो हामीले कसैलाई एउटा ढुङ्गाले हाने पनि छैन, कसैको हामीले घर जलाउनु गएको छैन, कसैको केही लुटेको पनि छैन, बरु हामीले दिएको हो, त्यहाँ हामीले गरेको। हामीले त्यहाँ कुनै प्रशासन कसैलाई पनि हामीले त्यहाँ केही हाम्रो हातबाट त्यस्तो अप्रिय, त्यस्तो त अराजक केही पनि भएको छैन हामीबाट, केही पनि नै भयो, उल्टो खाइयो
केही पनि छैन। किन तपाईँलाई त्यसरी कुटपिट भयो त प्रहरीबाट?
त्यहाँ। यस्तो भयो सर, म यसरी इन्टरभ्यू गर्दै थिएँ, पछाडि मेरो आँखा छैन, त्यहाँ तपाईँको अफिसरहरूले त चिन्नु भएको थियो, केही पनि गराएको थिएन। मैले पटक पटक भन्ने आएको छु, त्यहाँ खटेका सिपाही साथीहरूले उहाँले चाहिँ त्यस्तो हाम्रो त्यहाँ अब हुलिया थाहा नभएर यो मान्छे कुन स्टेटको हो, कुन लाइनको हो र यो मान्छेको आइडेन्टिटी के हो भनेको नबुझ्नेहरू अरू साथीहरूले चाहिँ हाने हो, नचिन्नु।
नचिनिकन तपाईँलाई हाने।
हजुर नचिनेर अझ टार्गेट गर्दै थिएँ, यसलाई हान्नुपर्छ भन्दै थिएँ। मैले साथी रिसिपी गर्ने होइन यो देशको यो आमूल परिवर्तनको यो उसमा चाहिँ यो फन्डामा आमूल परिवर्तनको यो पार्टमा चाहिँ हामी तपाईँ र म रेसिपी गरेको जब पनि एउटा एक्स आर्मी एउटा खेलाडी जस्तो मान्छे भन्दाखेरि सिङ्गल सिङ्गल जुधुनी भन्दै थियो मसँग। मैले भनेको सिङ्गल सिङ्गल जुध्ने भए किन यहाँ लडाइँमा जुध्नु पऱ्यो फिल्डमा नि होइन, कहाँ होइन पुलिसहरू त हाम्रो गाडै बसिरहन्छ हाम्रो गेमहरूलाई, त्यसो इन्ट्रेस्ट छ भने आउनुहोस् हाम्रो कम्पनीमा जोइन हुनुहोस्, हामीले भिडौँ पनि भनेको थिएँ मैले उहाँलाई।
प्रहरीसँग सिङ्गल सिङ्गल भिड्ने पनि आह्वान गर्नुभएको थियो तपाईँले।
उहाँ प्रहरीले आफूले भन्नुभएको
प्रहरीले चाहिँ तपाईँलाई सिङ्गल सिङ्गल
अब आइजे सिङ्गल सिङ्गल भिड्ने मुजी के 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 नआउने शब्द बोल्नु भएको थियो। त्यो एउटा रेस्पोन्सिबिलिटी जबमा बसेको साथीहरूले त्यस्तो गर्नु भनेको आफ्नै डिमोसन हुनु, भोलि शान्ति सेना नपाउनु, भोलि नेपाल तारा नपाउनु, भोलि हाकिमहरूबाट चाहिँ राम्रो पर्फर्मेन्स राम्रो चाहिँ एउटा स्ट्याटस नपाउनु नै हो। त्यही भएर उहाँलाई सुध्रिनुपर्छ भन्न चाहन्छु।
त्यहाँनिर एकजना पत्रकार र एकजना गाडी चालकको त्यसरी गोली हानी हत्या भयो, एकजना पत्रकारको आगो लगाइयो र मृत्यु भयो या हत्या गरियो, के हो त्यो?
हजुर हो, सोमजन हजुर त्यो यसो छ, म चाहिँ अब यो तपाईँको म चाहिँ साई युवा शक्तिबाट अलिक पछाडि गएको कारणले गर्दाखेरि त्यो हत्या भनौँ अनि त्यो त पत्रकारलाई जलाउनुभन्दा अलिक पछाडि पुगेको हो र माहौल अलिक कन्ट्रोल भइसकेको र मैले त्यो देशको लागि चाहिँ अब नेतृत्व गर्न पर्यो के हो भनेर चाहिँ मैले आमूल परिवर्तनको लागि चाहिँ आफ्नो बुलन्द आवाज चाहिँ हाम्रो पत्रकार साथीहरूसँग राख्दाखेरि पछाडिबाट चाहिँ आएर चाहिँ अब त्यसरी कुट्नु भएको छ होइन, त्यो राम्रो होइन, त्योबाट पुलिसहरूले केही पाठ सिक्नुपर्छ।
अब के लाग्छ तपाईँलाई?
तर जति पनि घटना भयो, घटनामा भएमा जुन त्यो हरेक अरू वादीका साथीहरू आएर चाहिँ आतङ्क फैलायो भन्नुभएको छ नि, उहाँलाई चाहिँ कटघरामा ल्याउनु पर्यो कानुनको, उहाँलाई कानुन अनुसार बमोजिम अनुसार न्याय दफा अनुसार चाहिँ उहाँलाई त्यो कटघरामा ल्याएर सजाय दिन पर्यो र अब हुने आन्दोलनमा त्यस्तो नहोस् भन्न चाहन्छु। त हामी जान त हामी गइहाल्छौँ हेर्नु, लोकतन्त्रमा गणतन्त्रमा जान पाउने छ, यो आफ्नो आवाज दिन पाउने, बोल्न पाउने, खान पाउने हिँड्ने स्वतन्त्र हो यो। स्वतन्त्रमा आफूले जे पनि गर्न पाउँछ हेर्नु स्वतन्त्र रूपमा, त्यस्तो लुटपाट बाहेक।
तर स्वतन्त्र देखिएन नि त्यहाँनिर, त्यसरी माहौल भड्काइयो भन्ने कुरा एउटा आरोप राज्यलाई नै लगाइरहेको छ भने केही सयौँको सङ्ख्यामा युवाहरूलाई पक्राउ गरेको अवस्था पनि छ अहिले।
अब यस्तो सर, अब कस्तो नि त्यहाँ अब फर्स्ट एडवादीहरू टन्नै आएको थिए, मैले पहिला नै भनेको थिएँ। अब त बानेश्वरमा त्यहाँ पुलिस प्रशासनले त्यहाँ संसद भवनमा चाहिँ ब्लक गरेको थियो। जब हाम्रो त्यहाँ यो महावीरको त्यो कार्यक्रम सकेपछि अब कहाँ जान्थ्यो कोटेश्वरतिरको मान्छेहरू यो भनेपछि उता छेउतिरबाट खोलाबाट लुरु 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 आएर लम्मै लाएर आएर उसमा अब प्यास लागेको थियो, भोक लागेको थियो, केही थिएन खानेकुरा भनेपछि उहाँले चाहिँ अब यसो विचार गरेर ए भाटभटेनीकै हान्न पऱ्यो, यसले पनि लुटेको छ, भाटभटेनीले पनि बुढालाई पनि अब दुई चार अस्ति लगेर जेलै हालेर अहिले धनको यो धरोटीमा छोडेको, यसले पनि अब यो यस्तै यो गणतन्त्रमा यो नेताहरूले जसरी लुटेको छ भन्ने ठानेर यही फर्स्ट एडवादीहरू गएर यसो दुई चारवटा स्याउ स्याउ लिएछन्। अब बुढाले 77 78 करोडको हालेछन् दुई चार कार्टनको के अरे स्याउको त्यो मूल्य क्षतिपूर्ति धेरै पाउँछ भनेर सेटिङमा लास्टमा त माथि मगाइहाल्यो नि यो। त्यो कति पर्छ एक दुई कार्टनको त्यो के अरे त्यो स्याउको? अनि नौ
तर तपाईँलाई पनि आरोप छ नि, तपाईँ साई युवा शक्तिबाट तपाईँ परिचालित हो र तपाईँलाई साई युवा शक्तिले पेट्रोल हालिदिएको अथवा मासु भात खुवाएको भरमा नेपाली ब्रो गएको भन्ने आरोप छ तपाईँले।
होइन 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 त्यस्तो होइन, नेपाली ब्रोले आफ्नै गाडीमा आफूले तेल हालेर अझ जो राष्ट्रवादी हुन्छ नि, जो नेपाललाई माया गर्ने झन्डालाई माया गर्ने साथीहरूलाई मैले जुन वादी भने आउनुहोस् एकचोटि हेरौँ नि त आमूल परिवर्तन हुँदैछ त्यहाँ, हामी कसरी झुक्यौँ भने फेरि त्यो दिन राजा आउने कुरा थियो कि कति अपराधिक तत्त्वहरूले त्यो अब राजा आउने भने राजा चाहिँ यस्तो छ, तपाईँको खल्तीमा पनि रहन्छ, न मेरो घरमा खल्तीमा आउनु, न तपाईँको घरमा भाडा बस्छ राजा, न मेरो घरमा भाडा छन्, यो वायद कुरा लगाएर छौँ हामी। उहाँ आफ्नै सिस्टमले आउने रहेछ क्या, त्यो चाहिँ उहाँ आफ्नै सिस्टम रहेछ, प्रक्रिया रहेछ। अब यो हामीले चाहिँ के सोच्यौँ भने खप्पे ल्याएर आउने होला, अब बस्ने होला।
त्यो दिन तपाईँ चाहिँ ललैमा रेको पछाडि दौडिनु भयो तपाईँ चाहिँ।
हजुर हजुर, त्यो परियो के।
होइन, तपाईँ यतिसम्म देश विदेश घुमिसकेका मान्छे, तपाईँ एउटा अलिकति स्ट्रङ, आफैमा स्ट्रङ हुनुहुन्छ होइन, तपाईँ यसरी ललैमा लागेर यसरी कुटाइ खाँदा आफूले आफूलाई के सोच्नुभयो बेलुका गर्नु?
हजुर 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 हजुर, मलाई के फिल भयो भने अब त्यहीँ अब एक मनले त म यो अब यो झगडा लडाइँमा हिँड्दिनँ जस्तो लाग्थ्यो, एक मनले होइन भोलि अब हामी जस्तो योद्धाले चाहिँ बुढीको चाहिँ अब पेटीकुटी मुनि बसेर टुच्चो टुच्चो कमेन्ट हानेर चाहिँ स्ट्याटस लेख्यो भने भोलि दुईवटा बच्चाको बिजोग हुन्छ र अब त फेरि जाने हो सर, जाने हो जाने।
फेरि जाने हो।
तर जुन पत्रकार जल्यो, जुन योद्धाले गोली खायो जाने, अब गोलीको अगाडि होइन सर, ठ्याक्क पछाडि बसेर दिने हो हरेक कुराहरू। आमूल परिवर्तनहरू छन् यहाँ, बेरोजगारले रोजगार दिने छ। र एउटा कुरा मलाई के सोच आयो भने अब जो जसले माओवादीले होस्, एमाले होस्, काङ्ग्रेसले हो, जसले दिन्छ पैसा लिने, ठ्याक्क लिने, त्यो जो जसले जे पनि भन्नु, तर एक रुपियाँ पैसा पनि आफ्नो खल्तीमा नहाल्ने। दिन दुखा वृद्ध आश्रममा हुन्छ नि, अब तपाईँ बाल आश्रमहरूमा लगेर टक्क लाएर अनि यो पुरो गाउँ विकट गाउँमा लगेर त्यो स्कुलमा त्यो कलम कापी नभएको लुगाहरू नभएकोलाई त्यो पैसा लगेर दिने बाचा गरेको छु नि सर मैले। लिन त लिने, अब सबैसँग लिने।
अहिले पछिल्लो समय राप्रपाका केही व्यक्तिहरू पनि पक्राउ पर्नु भएको छ, अन्य केही पार्टीका व्यक्तिहरू पक्राउ पर्नु भएको छ र तपाईँका कमान्डर मेन अध्यक्ष साई शक्ति नेपालका अध्यक्ष पशुपति खड्का पनि पक्राउ पर्नु भएको छ।
हजुर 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 हजुर
उता राप्रपाहरूले भव्य आन्दोलनहरू गरिरहेछ देशव्यापी रूपमा, तर तपाईँहरू चाहिँ मौन बस्नु भएको छ, कारण चाहिँ के?
हजुर। अब यस्तो हो सर, अब हामी चाहिँ लैलैमा लाएर गएको सर, हामीलाई यो राजनीतिसँग थाहा पनि छैन, अब को मन्त्री हुने, को राजा हुने, को आर भन्ने, यो त्यही हो लैलोमा लागिएको छ। त्यही भएर अब यो को मन्त्रीलाई समात्यो, कसलाई समातेन, हामी चाहिँ कसैलाई ढुङ्गा नै हानेको छैन, खाएर आएको मान्छे हो, उसले दनाका खाएर आफ्नै उपचार गरेर यो ल 3-4 लाख रुपियाँ खर्च भयो, बडी एक्सरे गरियो, सबै कुरा गर्यो, होल बडी चेक गरियो, गोली सोली लागेछ, प्लास्टिक गोली लागेछ, भाँडा साँडा खायो। त्यही भएर हामीसँग यो को मन्त्री हुने, को राजा हुने, कसले देश हाँक्ने, यो चाहिँ चासो परेको कुरा होइन सर। देशमा आमूल परिवर्तनको लागि हिँडेको, आमूल परिवर्तन हुन्छ भनेर हिँडेको, हुन्छ नहुन्छ त्यो कता
तपाईँ आमूल परिवर्तन भन्दै हुनुहुन्छ, तपाईँ कस्तो खालको आमूल परिवर्तन खोज्दै हुनुहुन्छ?
देशमा
राजा आइसके पछाडि कस्तो खालको आमूल परिवर्तन हुन्छ?
राजा त सर कोही भन्छ राजा पानी सम्झिने, पानी छम्किने आउँदै आउँदैन भन्छ, कोही आइसक्यो भन्छ, कोही त्यहीँभित्र छ भन्छ, कोही टिकट कार्ड भन्छ। म त सर कस्तो नि, यो ती पागल हो कि म आफै पागल हो, छुट्याउनु गाह्रो भएको छ। त्यो लेख्ने पागल हो कि म आफै पागल हो कि म छुट्याउनु गाह्रो भइरहेको छ अहिले। कसो कुरा पत्याउने, कहिले के भन्छ, कहिले यो भन्छ, कहिले ऊ भन्छ, कहिले भन्छ। अहिले म चाहिँ स्टेट भन्नुपर्दा दुईवटा छोराको बाउ, भोलि तिनीहरूको भविष्य बिग्रिन्छ भनेर आमूल परिवर्तनको लागि चाहिँ हिँडेको छु, अरू केही पनि छैन। अरूसँग अब मेरो के अब त्यो बच्चाहरूले चाहिँ विदेश जान नपरोस्, अर्का गुलामी गर्नु परोस्, यहीँ रोजगार पाओस्, राम्रोसँग कासबास व्यवस्था राम्रो होस्, शिक्षाको राम्रो, स्वास्थ्यको राम्रो व्यवस्था होस् भने हिँडेको छ।
त्यो कस्तो खालको परिवर्तन खोज्दै हुनुहुन्छ तपाईँहरू?
अरू के खाइन पाए छाला टोपीलाई खुट्टा खाइयो। तपाईँ हो राजावादी एउटा पत्रकार त्यहाँ गएर खिच्ने फर्स्टमा सबै यो त्यो अस्ति जाने पत्रकार सबै राजावादी हो, अस्ति जाने पत्रकारहरू सबै राजावादी हो सर।
होइन, पत्रकारले खिच्यो भन्दैमा तपाईँले राजावादी भन्न मिल्दैन नि।
त्यहाँ कसैले इन्भाइट आइयो भनेर भनेको थिएन, त्यो आफै भित्रबाट त्यो देशको लागि अब के गर्नुपर्छ, आमूल परिवर्तन हुन्छ। राष्ट्रवादी पत्रकार गएर लास्टमा राजावादी भएको छन्, त्यहाँ त्यत्रो माया छ पत्रकारलाई।
अहिले जस्तै मानौ न, यो गणतन्त्र अथवा लोकतन्त्र 17,000ले बलिदान दिएर ल्याएको लोकतन्त्र गणतन्त्र तपाईँले किन परिवर्तन गर्दै खोज्दै हुनुहुन्छ र अहिलेको अवस्था चाहिँ कस्तो, के लाग्छ, कस्तो छ?
किन परिवर्तन तल थाहा होला, किन परिवर्तन हुनु? एउटा मन्त्रीलाई भेट्न जानु पऱ्यो भने 10 दिनसम्म भेट्न पाइँदैन, त्यही भएर परिवर्तन हुन लागेको। साला हामीले भोट दिएर हामीले जिते,
त्यो मन्त्रीलाई भेट्न पाइएन, त्यही भएर चाहिँ तपाईँहरू परिवर्तन गर्न खोज्दै हुनुहुन्छ।
त्यो मन्त्रीलाई भनाइँदैन। कुनै पनि रेस्पोन्सिबिलिटी ठाउँमा पुगिसकेपछि त्यसले नर्मल भुइँ मान्छेलाई बिर्सिन्छ, त्यही भएर भुइँ मान्छेको आक्रोश हो यो, फर्स्ट एडवादीको आक्रोश हो। त्यो अस्तिको भिडन्तमा रासोपा यो राजावादी भन्ने हुँदैन सर। यो भनेको भर्खर 1-2 हप्ता 2-3 1 महिना भयो होला राजावादी भन्ने कहाँ अलि आएको। योभन्दा पहिला त सबै आफ्नै उ थियो नि त, यो एमाले काङ्ग्रेस के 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 यो माओवादी थियो नि, हो त्यो नै फर्स्ट एडहरू जुन नेताहरूले चाहिँ पाठ सिकाए, उनीहरूले ढाँटे, उनीहरूको स्वार्थमा कहाँ उनीहरूले खेलवाड गरे र त्यही टोलीहरू आएर अहिले देशमा यस्तो उधङ्ग मचाएको छन्। अझ मलाई लाग्छ कि यो अस्तिको त कास्टिङ हो, यसको चौबर हुनेवाला छ। अब सरकारले संयम भएर यसलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने अब देशमा बमबाड हुँदैछ, देशमा धेरै देशले चाहिँ अलिकति घाटा बेहोर्नु पर्छ भन्न चाहन्छु।
15 गतिको आन्दोलनले निरन्तरता दिने भन्ने कुराहरू भएको थियो। जब केही लिडरहरू अथवा नेतृत्वकर्ताहरूलाई पक्रिसके पछाडिको यो आन्दोलन रोकियो।
हजुर,
अब तपाईँहरूको आन्दोलन कहिलेदेखि सुरु हुँदैछ फेरि?
मेरो आन्दोलन होइन सर, गणतन्त्र लोकतन्त्रमा जाने हो सर, जसले आन्दोलन पनि जाने हो, मेरो आन्दोलन भन्ने हुँदैन। देशको आमूल परिवर्तनलाई जसले चाहिँ परिवर्तन गर्छ त्यसलाई सल्युट गर्ने हो, ज्यान दिने हो। अब मेरो तेरो भन्ने हुँदैन सर, हजुर पनि जाने, हामी सबैजना जाने हो, तर देशमा आमूल परिवर्तन हुनु पर्यो।
माओवादीले गरे माओवादीमा जाने, एमाले गरे एमाले।
सबैले सबै नो प्रब्लम, देशमा आमूल परिवर्तन हुनुपर्छ, जसले गर्छ देशको लागि। हाम्रो जन्मेको बच्चाहरूले चाहिँ देश पलायन हुनु परेन, यहाँ स्वास्थ्य शिक्षा घाँस बास कपासको त्यो व्यवस्था हुनु पर्यो, हरेक कुरा हुनु पर्यो, नो प्रब्लम। त्यस्तो हुन त्यो यो बादी भनेर खमा भएर उभिँदैन हामी दिएन।
अहिले दुई तिहाईको सरकार छ।
हजुर,
यो सरकार जनताले के चाहिरहेका छन् भनेर बुझ्न छाडेर उल्टै सरकार नै सडकमा ओर्लिएको छ, सडकमा जनता ओह्रालेको छ। यो कारण चाहिँ किन, के लाग्छ तपाईँलाई?
अब यो यस्तो मैले यो इतिहासको बारेमा पढाएन सर, म अलिअलि आफ्नो बेसिक लेभल पढेर विदेश गएर आर्मीमा जागिर सागिर खाएर यसो गेम खेलेको मान्छेलाई अब यो इतिहासको कुरा नगर्नु सक्छ होइन। मलाई यति कुरा थाहा छ कि नेपाली हो, मलाई राजाको माया छ, राष्ट्रको माया छ, झन्डाको माया छ र दुईवटा बच्चाको धेरै पिर लाग्छ, किनकि यिनीहरूले के गर्लान् पछि भनेर। त्यही भएर म यसरी लाइपरेको छु। मलाई यो कता दुई तिहाई सरकार अनि कता त संसद भवन, कता राष्ट्रपति, यो केही पनि थाहा छैन सर मलाई।
केही पनि थाहा छैन।
मलाई एउटा कुरो थाहा छ, देशमा चाहिँ भुइँ मान्छेहरू निमुखाहरूले पनि नर्मल हुनु पऱ्यो, उनीहरूले पनि भात खान पाउनु पऱ्यो होइन, भोगै बस्नु नपरोस्, एक सोह्र लुगा लाउनु परोस्, राम्रो छाप्रीमै बस्न पाओस् भन्ने धारणा लिएको म सर। यो त मेरो कोही स्वार्थ छैन, मेरो मलाई त्यस्तो त्यो तपाईँको काम मिटिङ भयो, को जाने के जाने को म त मन्त्री पनि चिन्दिनँ ताल पऱ्यो अहिले त। के भयो के भयो, 2-4 दिन भयो, के के लेखा के त स्ट्याटस लिएर बोला भइसक्यो, त्यस्तो चिन्नै छोडेँ सर।
तपाईँले त पहिला ओलीसँग पनि भेट भए जस्तो लाग्थ्यो तपाईँको।
सबै जापान जानुभन्दा अगाडि ओली सरलाई भेटेँ, हाम्रो भिडियो पनि बनायो, सल्युट छ त प्रधानमन्त्रीज्यूलाई। के कार्यकाल अहिलेको राइट now वर्तमान केपी पिएमजीलाई त के हामी अब सराप्दै नि त, रेस्पेक्ट रेस्पेक्ट।
त्यस्तो हुँदैन। जो ठाउँ
रेस्पेक्ट तपाईँ गर्नुहुन्थ्यो भने राजावादीको आन्दोलनमा गएर तपाईँले केपी चोर देश चोर किन भन्नुहुन्थ्यो? तपाईँले
मेरो मुखबाट नेभर त्यस्तो कहिले हुँदैन, मेरो मुखबाट कहिले हुँदैन। म कसै मलाई कतिले सराप्छन् त्यहाँ, कति दुश्मनहरूले त मेरो बुढीलाई चाहिँ फोटो पनि एडिट गरेर पठाएछन्, यसो डिभोर्स भएपछि ल मलाई त घर जग्गा के के छ खान पाइन्छ भनेर।
तपाईँसँग गएका व्यक्तिहरूले त भने नि।
त्यस्ता मैले उनीहरू दुश्मनलाई के भने मैले cool thank you take care बरु भेटेर चिया कफी भनेर भन्थेँ। म त त्यस्तो अर्का मैले चोरले चोऱ्यो भनेर म आफू चोर्ने हिँड्ने मान्छे होइन नि, म उसलाई त्यो सजेसन दिने मान्छे हो।
तपाईँलाई पछिल्लो समय एउटा आरोप के पनि छ भने तपाईँको एउटा केही माओवादीका केही कार्यकर्ताहरूसँग तपाईँले टिकटक पनि बनाउनु भएको रहेछ।
हजुर हजुर हो।
तपाईँलाई चाहिँ त्यो कमेन्ट पढ्नु भएको छ कि छैन?
ए त्यो आरो हुन्छ कमेन्ट तपाईँ पनि
तपाईँलाई एउटा कमेन्ट नेपाली ब्रो भने नेपाली ब्रोको चाहिँ माओवादी चाहिँ कुलदेवता हो भनेर भन्दै थिए।
यस्तो हो सर, उहाँले मलाई प्रचण्ड सरकारले इन्भाइट गर्नुभएको छ, उहाँले भेटाउने कुरा भएको छ भनेपछि कसैले मलाई भेट्न चाहन्छ भने welcome sir, गएर भेट्ने हो, हरेक कुराहरू सिक्ने हो। उहाँको बारेमा कहिले पनि नराम्रो भनिनँ नेपाली ब्रो। तर मलाई एउटा कुरा चाहिँ कस्तो अलिकति मनमा परेको छ भने यत्रो आमूल परिवर्तनलाई हिँड्यो, भाटा खाइयो, यत्रा मान्छे हजारौँ उतारियो, राज परिवारबाट चाहिँ एकल फोन नआउँदाखेरि चाहिँ मलाई अलिकति मनमा चाहिँ के लागेको छ भने यो पानी सम्झिने पानी छम्किने हुन्छ कि जस्तो लागिरहेछ। सास त दिनु पऱ्यो नि यार।
त्यो भनिसके पछाडि तपाईँलाई चाहिँ राजाबाट फोन आएन, तपाईँ गुनासो चाहिँ
यत्रो विदेशबाट नेपाली ब्रो तपाईँले गरेको काम राम्रो छ, राज संस्था आउँदैछ, देशको लागि माया गर्नुभएको, झन्डाको लागि हामी आउँदैछौँ, टिकट लिएर नआत्तिनुहोस्, फन्डिङ गर्छु, पैसा पठाउँछु भन्दाखेरि पनि ठिक छ, मलाई त्यस्तो लोभमा छैन भनेर नेपाली ब्रो बसेको मान्छेलाई राज परिवारबाट चाहिँ अहिलेसम्म कुनै पनि इन्फर्मेसन नआएको कारणले उहाँको चाहिँ अब राज परिवार नेपालमा आउनु चाहिँ सम्झिने पानी छम्किने पनि हुनसक्छ भन्न चाहन्छु। तर मेरो बोली होइन फेरि यो जनताको बोली हो, मेरो बोली त आओस्, राम्रो गरोस्, बालबच्चाले राम्रो शिक्षा पाओस्, कल कारखाना होस् भन्ने सोध्छु नि। तर उहाँहरूको एटिच्युड, उहाँहरूले त हामीले सत्ता ल्याइदिने, अनि फेरि अनि आर्मी शासनले पुरा घेर्ने, अनि रासन खाने, हामीलाई नै अनि फेरि जोही पार्ने हो कि जस्तो अलिकति त्यस्तो मैले देखेर यो चाहिँ आउनलाई सम्झिने पानी छम्किने पनि हुनसक्छ। त्यही भएर राज परिवारले पाठ सिक्नुपर्ने छ। हिमानीजीलाई म सल्युट गर्न चाहन्छु, आउनु पर्यो, पारसजी आउनु पर्यो, अरू फ्यामिलीहरू आउनु पर्यो, हाम्रो राजा स्वयं आउनु पर्यो, बाटा आउने, घर घरमा आउने, बाटा बाटामा आउने, कल कारखानामा आउने, रोड रोडमा आउने, कहाँ जाने?
कहाँ आउने?
सर्व अहिले त उहाँ त राजा होइन, अहिले त सर्वसाधारण हो, हिँड्ने, कसैले पनि केही गर्दैन। तर उहाँहरू त्यहाँ अहिले पुलिसको सुरक्षा घेरामा बस्ने, अनि नेपाली ब्रोले त्यही भाटा ड्याम ड्याम खाएर आफ्नै उपचार गरेर ल्याएर नेपाली ब्रो जस्तो मान्छे ल्याएर अनि गममा खाएर गद्दीमा बसेर फेरि नेपाली ब्रोले भेट्न जाँदाखेरि चाहिँ गेटबाट धकेलेर पछाडि फाल्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले पनि सोचेर चाहिँ राजा आउने कि नआउने भन्ने सोच्नु पनि जरुरी छ भन्न चाहन्छु।
अब भनिसके पछाडि तपाईँ फेरि माओवादीतिरै फर्कने सम्भावना छ।
होइन, त्यस्तो होइन सर, त्यस्तो माओवादी, काङ्ग्रेस, एमाले, राजा, I don't care. बच्चा यहाँ देशले आमूल परिवर्तन चाहिए खोजेको छ, त्यो हुन पर्यो। र म चाहिँ कसरी मेरो बाउको 12 टक्का के अरे मेरो बाउको कि 12 टक्का र के अरे भेडा, एउटा भेडालाई खाल्टा हाल्दाखेरि सबै भेडा गएको त हुँदैन। नेपालीबाट पढ लेखेको मान्छे, संसार घुमेको मान्छे, राजा आउने माहौल छ भने आउँछ, ठिक छ, सल्युट छ। अब प्रधानमन्त्रीलाई पनि सल्युट छ, राष्ट्रपतिलाई पनि सल्युट छ, जसले राम्रो गर्छ त्यसलाई सल्युट छ। हेर्नु, कसैको बारेमा नराम्रो लेखेर पुलिस मुर्दाबाद, राजा मुर्दाबाद, एमाले मुर्दाबाद, काङ्ग्रेस मुर्दाबाद, नेपाली ब्रोको मुखबाट त्यस्तो शब्द कहिले आउँदैन। राम्रो काम गर्नेलाई सल्युट छ नेपाली ब्रोको जहिले पनि।
तपाईँ अस्ति भर्खर जापान पनि गएर आउनु भएको हो, धेरै भएको छैन।
हो हो हो, धेरै भएको छैन।
जापानमा राजा नै हुनुहुन्छ होइन, राष्ट्र नै राजाले नै देश चलाइरहेका छन्।
हो, कस्तो सिस्टम हजुर, कस्तो हजुर हजुर हजुर।
जापान र नेपालमा के भिन्नता छ, के पाउनुभयो तपाईँले?
अब त्यहाँ चाहिँ मान्छेको मुद्दी फुर्सद छैन, कोही कोसँग बोल्दै बोल्दैन छन्। त्यहाँको सिस्टम के गरेछ भने तँलाई यति स्यालेरी दिन्छु भनेर लगाइदिएको छ गभर्मेन्टले। अब विश्वमा जापान गुगलमा हेर्नुहोस् 2 नम्बर 1 नम्बर छ गरिब।
पहिला त नेपालले नै सहयोग गरेको हो नि त जापानलाई।
ओ पत्रकार सर, खबर बुलेटिन सर, गुगलमा अहिले पनि चेक गर्नुहोस्, विश्व ब्याङ्कबाट चाहिँ उहाँले चाहिँ कति खर्ब जापान बेच्दाखेरि पनि त्यो दिन पुग्दैन अरे क्या। त्यो पैसा लिएर जापानले चाहिँ के गर्दै भने जनतालाई चाहिँ एक शब्द नबोली बनाइदिन्छन्। ऋण चाहिँ कति कति ऋण ऋण छ, तर जनतालाई थाहा रहन्छ त्यो कुरो, त्यो गभर्मेन्टलाई मात्रै राजालाई मात्रै थाहा छ। उहाँले ऋण लिएर चाहिँ तेरो स्यालेरी घन्टाको 10,000 भनेर लगाइदिएर रहेछ। अनि भोत्रो बोल्थे के का आन्दोलन हुनु, 10,000 पाइन्छ भनेर ए कोही बुढी 10 एयरपोर्टमा चट्ट गएको, मेरो लगेज 30-40 केजीको, 70 वर्ष बुढी आमा घिच्याउँदै आइहाल्यो। मेरो त मुटुकै काम हो। अब इङ्ग्लिस नबुझ्ने उनीहरूले ट्रान्सलेसन गरेर मेरो मोबाइलबाट चाहिँ मैले त्यहाँ गुगलबाट चाहिँ मैले कति वर्ष हुनुभयो भन्दाखेरि ठ्याक्कै देखाएको 75। अनि मैले अनि किन काम गर्नुभएको भनेको पैसाको लागि रे। भनेपछि जापान सरकारले त मनी मास्टर बनाइदिएको छ क्या त्यहाँ उसलाई, जनतालाई क्या मनी मास्टर, नयाँ प्रविधिको उत्पादन गर्ने, पैसा कमाउने भनेर त्यहाँको जनताहरू चाहिँ डिप्रेसन, साइकेट्रिक अलिकति लगम लगाएका जस्ता छन्। त्यहाँ कसैलाई के जे मरुन् बाँचुन् त्यहाँ कसैलाई होइन, दौडेका छन् ज्यान फालेर पैसा कमाउनलाई। त्यहाँको जनतालाई यहाँको जनता यहाँ बोल्दैन बोल्दैन, न टिकटक खिच्छन्, न भिडियो खिच्छन्, न मिडिया लिएर हिँड्छन्। उहाँ त एनी how पैसा कमाऊ ज्यान बनाऊ।
लागेको छन्। त्यही भएर जापान चाहिँ डिफ्रेन्ट कन्ट्री, जापान र नेपाललाई तुलना नगरौँ। नेपाल
होइन, हाम्रो नेपाललाई जापान जस्तो अलिकति नेपाली जनताहरूलाई अथवा व्यस्त हुने अथवा पैसा कमाउने वातावरण मिलाउने अथवा यो राज्यले सक्ला कि नसक्ला?
सक्छ, त्यसो गर्नलाई हामीले चाहिँ सगरमाथा बेच्नुपर्छ।
सगरमाथा बेच्नुपर्छ।
त्यो सगरमाथा बेचेर 5वटा नेपाल जति देश आउने पैसा चाहिँ नेपालमा कुम्लाउनु पर्यो,
भनेपछि पछाडि तपाईँलाई भोलि मानव प्रधानमन्त्री बनाइयो भने त तपाईँले त नेपाल नै बेच्ने अवस्था आयो नि त, होइन?
बेच्न पर्छ त। पाकिस्तानले बेचेन, इन्डियाले बेचेन, ओके ल सर अस्ति पाकिस्तानले प्रान्त, चाइनालाई प्रान्त बेचेन, बेच्न पर्छ कि आफूले गर्नुपर्छ कि सकेन भने खुम्चिन पर्छ।
के बेच्यो?
हामीले के अमेरिकासँग टक्कर गरेर हुन्छ? अमेरिकाले चाइना एकसँग उडाइन्छ, इन्डियासँग टक्कर गरेर हुन्छ, एकसँग उडाइन्छ, चाइनासँग टक्कर गरेर हुन्छ? हुँदैन। गुलामी बन्नुपर्छ तर राम्रो काममा बन्नुपर्छ।
उत्तर कोरिया कत्रो छ तपाईँलाई थाहा छ?
उत्तर कोरियाको पृष्ठभूमि नै लडाकु हो उसको, अनि उसको जन्मिनै लडाकु भएर जन्मेको, उसको कुरा छैन। उसले त विश्वलाई उसको त आर्थिक तपाईँको त्यो परमाणु बम वेपनमा त ऊ त पोख्त भएको मान्छे नि।
होइन, त्यसरी हाम्रो नेपाललाई मजबुत बनाउन सकिँदैन, बलियो बनाउन सकिँदैन।
यहाँ त माटो बेचेर बनाए मात्रै, माटो बेचेर नहुने छ।
होइन, माटो नै बेचेर बनाइरहेका छन् हरेक देशहरूले।
अर्को सुन छ, पेट्रोल छ, खानी छ, खनिज छ, उत्पादन नेपालमा के छ? ए नेपाली असम्भव सर, हामी मान्छे सानो छौँ, पैसा सानो छ।
होइन, नेपालमा सुन खाने यहीँ छ, पेट्रोल खाने यहीँ छ, के अरे युरेनियम यहीँ नेपालमै छ, दुनियाँ नेपालमै छ।
हजुर,
यसको व्यवस्थित किन नगरेको होला सरकारले?
त्यो यस्तो सरकारले होइन सरकार भोलि म पनि हुन सक्छु राष्ट्रपति, म पनि हुन सक्छु राजा, म पनि हुन सक्छु मन्त्री, होइन? यो त्यस्तो यो आफ्नो जनता सुध्रिनु पर्यो।
भनेपछि पछाडि तपाईँ भोलि राजा मन्त्री भयो भने चाहिँ तपाईँले देशै बेचेर देश बनाउने, जनता बनाउने।
देश बेचेर कन्ट्र्याक्ट साइन गर्ने हो, जनतालाई यसलाई उठाउने हो, जसरी अरू देशबाट पाठ सिक्ने हो। आज जापानले किन जापान बेच्दाखेरि पनि ऋण तिर्न नसक्ने किन बनायो जापानलाई? जनता त खुसी छ नि, भोलि जापान देशै गयो भने जनता त खुसी छन्। जनतालाई त्यहाँ घन्टाको 10,000 दिएको छ, यहाँ अहिले घन्टाको यहाँ 100 रुपियाँ पनि गाह्रो छ नेपालमा।
होइन, जापानले अरूसँग ऋण माग्यो, जनतालाई पालिरहेछ हो, तर हाम्रो नेपालमा के भइरहेछ तपाईँलाई थाहा छ?
हो, हामी नि गरौँ। हाम्रो नेपालमा यस्तो भयो, अब जे पनि
पैसा ल्याइरहेछन्, आफ्नो भुँडी बढिरहेछन्, जनता सन्ता भाँडमा, त्यही भएको अवस्था होइन त?
त्यो यस्तो मैले
त्यही कारणले नै जनता अहिले सडकमा ओर्लिरहेका छन्, होइन र?
अब यस्तो छ, मैले मेरो आँखाले देखाएको छैन, त्यो ल्याउने बेला मलाई त्यो चेक पनि देखाएको छैन, त्यो ब्याङ्कमा त्यो मैले ब्यालेन्स पनि हेरेको छैन, त्यो वायद कुरा नबोल्नु सर, मलाई थाहा छैन यो कुरो।
एमसिसीमा कति आयो?
त्यो मलाई त यो कुरो थाहा नै छैन सर, न मलाई सोधेको उनीहरूले पैसा ल्याउने बेला थाहा नभएको कुरा बोलेर हुन्छ।
एमसिसी भित्रिँदा कति आयो? तपाईँ यदि भोलि प्रधानमन्त्री भएको भयो अथवा राजा नै भएको भयो, के अरे हाम्रो सगरमाथालाई कतिमा बेच्नुहुन्थ्यो तपाईँले?
बेच्ने होइन, म कन्ट्र्याक्ट साइन गराउँथेँ टुरिज्ममा 50% जो देशले लिन्छ त्यो देशलाई 50% हामीलाई, त्यो सगरमाथा हाम्रै नेपालको हामीसँगै हुन्छ, तर त्यसको चाहिँ बाट आउने बेनिफिटहरू आर्थिक स्रोतहरू चाहिँ कति कमाइन सक्छ त्यो निमुखा जनताहरूलाई चाहिँ पुरैलाई चाहिँ उनीहरूलाई चाहिँ रोजगार दिने, कास बास कबास शिक्षा स्वास्थ्यको त्यहाँ मैले गर्थेँ र देशलाई आमूल परिवर्तनबाट चाहिँ वाह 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 होइन अधिराज कुमार नेपाली ब्रो शाह भनेर चाहिँ म प्रस्तुत गराउँथेँ।
नेपाली ब्रो अधिराज कुमार शाह भनेर प्रस्तुत गराउन जस इच्छा छ तपाईँलाई,
त्यो चाहिँ कस्तो अब एजले गर्दाखेरि अब के थापा काजीको छोरो अनि गाह्रो छ
थापाकाजीको छोरा शाह हुन सक्छ र?
त्यो त्यहाँ पुरा चेन्ज गर्नु पर्छ।
ए तपाईँको भोलि राज्य तपाईँको हातमा यो देश आयो भने चाहिँ तपाईँ गर्न सक्नुहुन्थ्यो।
म यो देश आयो भने मैले यहाँका चिजहरूलाई कन्ट्र्याक्ट साइनमा गराउँछु। हेर्नु, मैले अब तपाईँको यो त्यो यता ठुला ठुला नदीहरूलाई पनि कन्ट्र्याक्ट गराउँछु, अहिले हावामा बगेर गएर।
तपाईँलाई ठुलो रहर रहेछ होइन ज्ञानेन्द्र शाहको, अथवा तपाईँ भोलि धर्मपुत्र बन्न,
हजुर हजुर, धर्मपुत्र होइन, रियल कस्तो धर्मपुत्र, रियल राजा बन्ने हो, रियल राष्ट्रपति बन्ने हो, रियल मन्त्री बन्ने हो, के का धर्मपुत्र? धर्मपुत्र हुन्छ नेपाली प्रो यार, वायद कुरा गर्ने
तपाईँलाई इतिहास केही पनि थाहा छैन, तपाईँ लयमा लागेको रेमा दौडिने मान्छे, अनि तपाईँ यो सम्भव छ त?
जनताले चाह्यो भने सम्भव छ,
जनताले तपाईँलाई पत्याउलान्?
पत्याएन भने देश डुब्छ यसरी नै। पत्यायो भने परिवर्तन हुन्छ, पत्याएन भने डुब्छ, त्यही हो।
भोलि तपाईँ भोलिको दिनमा राजनीतितिर जाने सम्भावना के छ?
अब यस्तो हो सर, अब म चाहिँ अब राजनीतिमा गएर यस्तो दुनियाँको यो पुत्ला जलाएर सराप खाएर हिँड्ने त मन छैन, तर देशले नेतृत्व गर अब एउटा योद्धा हो भनेर चाहिँ अब जनताले चाहेको खण्डमा चाहिँ उतार्यो भने जाने सम्भावना छ।
तपाईँ देशै बेच्छु भन्नुहुन्छ, तपाईँलाई जनताले पत्याउलान्?
देश बेच्ने होइन क्या, देशलाई कन्ट्र्याक्टमा ल्याउने के, कस्तो कुराहरू कस्तो बेच्ने, कुनै पनि देश कहीँ पनि बेच्न मिल्छ, यसको त यो सगरमाथा बेच्न मिल्छ, तर कन्ट्र्याक्ट गर्ने हो, यसमा आउने पैसा चाहिँ अर्बौँ पैसाको कन्ट्र्याक्ट गराउने, त्यसलाई आधी त्यहीँ जुन देशले लिन्छ आधी त्यसलाई आधी हामीलाई, तर पर्यटनको रूपमा चाहिँ यसलाई चाहिँ विकास गराउने।
तपाईँलाई कन्ट्र्याक्ट साइन गर्न दिन्छन् जनताले? एमसिसी भने त्यही नै होइन र?
त्यो एमसिबी लिएर आउनु पर्थ्यो, गल्ती गरेछ
एमसिसी त ल्याइसक्यो त,
खै त नि, काहीँ परिवर्तन देखाएको छैन त, लिएर आयो त पैसाहरू आउँथ्यो होला नि त, ड्याम आउँथ्यो होला।
पैसा त आइरहेछ, भुँडी बढिरहेछन्।
त्यो आँखाले नदेखाएको कुरो बोल्नु सर, हामीलाई 1 रुपियाँ आएन आयो त्यो खामा चाहिँ त्यो मैले देखाएको छैन रहेछ, म यो मलाई थाहा छैन सर, यो नआउने कुरो।
के
तपाईँले तपाईँले कन्ट्याक्ट साइनको कुरो गर्नुभयो होइन, हिजो कन्ट्याक्ट साइन त हिजोको नेताहरूले पनि त गरेका नि, इन्डियासँग कन्ट्याक्ट सन्धि सम्झौता गर्दाखेरि अरबौँ वार्षिक चाहिँ यहाँनिर नाफा हुन्छ, अरबौँ नेपालमा भित्रिन्छ भनेर कन्ट्याक्ट साइन गरेका ती खोइ अहिले कता गए?
हजुर।
कन्ट्याक्ट साइन मात्रै होइन, तपाईँको ती त अहिले सबै हडपिसकेका छन्।
अब यस्तो छ सर, अब यस्तो छ, नेपालमा चाहिँ एउटालाई कसो नि एउटा खुट्टा तान्ने प्रविधि बढी छ र राम्रो काम गर्ने मान्छेलाई राम्रोसँग काम गर्न, गृह कार्य गर्न, यसको मस्यौदा तयार गर्न त यहाँ दिँदैनन्, त्यही भएर बिग्रेको होला।
तपाईँले नि यो कन्ट्याक्ट साइन गर्ने र नेपाल बेच्ने भन्दै गर्नुभयो भने तपाईँले नि रोडमा देख्यो भने यो भिडियो गइकन तपाईँले जहाँ भेट्यो त्यहीँ कुर्छ नि जनताले। फेरि हेर्नु,
नेपाल बेच्ने भने कुनै पनि देश बेच्न मिल्दैन सर, वाद कुरा नगरौँ।
तपाईँले कन्ट्याक्ट साइनको कुरो गर्नुभएको छ नि, यो भिडियो हेरिसकेपछि नि तपाईँलाई नि जनताले नि जहाँ भेट्यो त्यहीँ कुर्छन् नि, हेर्नुहोस् होसियार गरेर हिँड्नुहोस् फेरि।
सर सुन्नु, म जापान गएर आएको मान्छे, जापानले कति पैसा अर्बौँ लिएछ ऋण, कन्ट्र्याक्ट साइन हो त्यो भनेको, आफ्नो देशलाई चाहिँ राखेर लिएको पैसा हो त्यो, र लिएर आफ्नो देशलाई कसो बनाइरहेको जनतालाई
त्यही कुरो भन्दै इन्डिया पनि त हिजो तपाईँको अङ्ग्रेजले चलाएको देश होइन, अङ्ग्रेजले बनाएको हो नि त, हेर्नु त।
होइन। अब यस्तो सर, यस्तो वायद कुरा नगर्नु सर, होइन पत्रकार सर।
वाहियात तपाईँको वाहियात कुरो छ कि यहाँनिर
अनि कस्तो वायद कुरा, कस्तो वायद कुरा तपाईँ
देशै कन्ट्याक्ट गरेर दिने, कन्ट्याक्ट साइन गरेर दिने भन्नुहुन्छ।
कस्तो दिन लान मिल्छ अन्त? यहीँ देश त यहीँ हुन्छ नि, तर आफ्नो अनि होइन होइन सर, होइन,
यस्तै कुरा गर्नुभयो भने तपाईँले हिजो भाटा, हिजो तपाईँको सरकार पक्षबाट त भाटा खानुभयो, जनता पक्षबाट तपाईँलाई रामधुलाई भाटा खानुहुन्छ फेरि।
केही फरक पर्दैन सर, त्यस्तो वायद कुरा हो सर। मैले भने सगरमाथा कुरा, सगरमाथा भनेको वर्ल्डको नम्बर 1 हो, त्यसमा हामीले चाहिँ
सगरमाथाले गर्दाखेरि नेपाल चिनिएको छ, त्यही बेच्ने कुरो गर्नुहुन्छ तपाईँ।
हो त्यसले अनि त्यही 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 हेरेर बसेर हुन्छ, त्योबाट बेनिफिट लिनु पऱ्यो, बेनिफिट लिनु त त्यो कन्ट्र्याक्ट साइन गर्नु पऱ्यो, टुरिज्म कन्ट्र्याक्ट साइन, अर्बौँ खर्बौँ पैसाहरू आउँछ त्यसलाई।
यस्तै भन्दै तपाईँ चोकतिर निस्किनु भयो भने नि तपाईँलाई भाटै भाटा हानेर खेलाउँछ फेरि।
के हामीले म आमूल परिवर्तन लाग्ने भनेको एउटा योद्धालाई कसैले भाटा हान्छ भने भाटा हान्ने त पागल हो, खाने त पागल भइहाल्यो, त्यो झन् अर्ध पागल भन्न चाहन्छु।
ए तपाईँलाई भाटा हान्ने अध पागल, तपाईँ देश बेच्ने चाहिँ अध पागल होइन
किन मैले के भन्दैछु, जापान आज कसरी जापान भयो? जापानले जापान बेच्दाखेरि पनि ऋण तिर्नु पुग्दैन, त्यति पैसा लिए गुगलमा
भनेपछि अब नेपाल पनि नेपाल बेच्दाखेरि ऋण तिर्न नपुग्ने गरी बेच्नु पर्यो नि त।
लिन पर्यो, यहाँ केही छैन, लिने विकास गर्ने, नेपाललाई सँग बनाउने, स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने।
यस्ता हावा कुरा नबोल्नुहोस् नेपाल होइन, तपाईँ जस्तो मान्छेले यस्ता हावा बोल्नु मिल्दैन होइन, नबोल्नुहोस् होइन।
अनि होइन सर, त मैले बुझेको कुरा छ त सर यार, बुझेर आएको छु त यार, कस्तो कुरा गर्नुभएको?
भनेपछि तपाईँ अब राजा बन्ने,
अब देशले चाहेको खण्डमा राजा पनि बन्ने, मन्त्री पनि बन्ने, राष्ट्र जनताको, देशको
कसको राजा? राजा चाहिँ कसको बन्ने? श्रीमतीको राजा बनेर श्रीमतीलाई रानी बनाउने हो कि?
होइन। म पैसा त पुगिहाल्छ त्यो त हाम्रो उनी हो भने संस्कारै हो भने छोरो राजकुमार बन्छ, बुढी रानी बन्छ, अनि बाबुआमा मुवा बडा महाराज फादर बुढा नि बन्छन्, मुढा महारानी आमा नि बन्छन्, त्यो एउटा सिस्टमै हो त सर।
त्यो त बनिसक्नु भएको छ। ए थापा खालको यो संस्कारै हो
यसमा कोही हाँसो मजा नगर्नु है सर तपाईँ, यो सिरियस छ, यो सिरियसली कुरा गर्नुहोस्।
होइन, सिरियसली कुरा गरेको।
यहाँ देश बेच्न पाइँदैन, सुन्नु होइन
भनेपछि तपाईँ आन्दोलनमा गएको राजा बन्नको लागि जानुभएको तपाईँ।
होइन, यहाँ देश बेच्न पाइँदैन, केही बेच्न पाइँदैन, तर जनतालाई यहाँ उल्लु बनाएर जनतालाई यहाँ भुइँ मान्छे यहाँ गरिब बनाउन पाइँदैन सर। त्यो चाहिँ म नाटेँ मैले कुरा बुझ्नु हो नि। हामी अथाह यहाँ हामी एकदम सौन्दर्यले हामी झकास छौँ, हामी स्वर्गमा छौँ, तर यो स्वर्गमा हामीले यसलाई चाहिँ कन्ट्रोलिङ गर्नु पऱ्यो, यसलाई युज गर्न जानु पऱ्यो। मैले भन्न एउटा टुरिज्म क्षेत्रमा सगरमाथालाई चाहिँ बनाउन सक्यो भने कति पैसा आउँछ। अब यो सुन, हामीले पानी युज गर्नै छैन, सबै इन्डियाको खाएको थियो, अहिले के के कर्णाली बेच्यो अरे, कता के के बेच्यो भनेको
हिजो तपाईँले भने जस्तै हिजो कन्ट्याक्ट साइन गरेर दिएको नथ्यो, त्यतिकै लगेको त, त्यतिकै लगेको त होइन नि, खोइ त्यो फर्काउन सकेन अहिले।
होइन। यस्तो त्यो यस्तो प्रकृतिले अब त्यो प्रकृतिलाई कसैले रोकेर रोकिँदैन हुँदैन, त्यो त वायद कुरा हामी नबुझ्यो। पानीलाई कहिले नेपाललाई त स्टोर गरेर राख्न सकिन्छ? त्यो कन्ट्र्याक्ट साइन नगरे पनि नगरे नगरे त्यो जाने इन्डिया त्यही हो। हेर्नु त्यो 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 त मान्छेलाई भ्रम पारेर छ, किनभने
त्यही कुरा गर्ने भने त कन्ट्याक्ट साइन नगरे पनि भोलि तपाईँको चाहिँ सगरमाथा पग्लियो भने पानी बनेर उतै जाने भने जस्तो कुरो गर्नुभयो नि त।
उतै जाने हो, इन्डियाले लिनै पर्दैन हामीसँग, उतै तलतिर जाने हो, हाम्रो हामी अग्लोमा छ, ऊ होचोमा छ। अनि भनेको मतलब तपाईँले कुरा बुझ्नुभयो, यो हामी भ्रममा नपरौँ, देशमा आमूल परिवर्तन गर्नुपर्छ। अब राजा ल्याउनुपर्छ, तर राजा अब राजाले आएर हामीलाई भेटेर सबै कुरा भयो भने त राजा आउने हो। त्यो गद्दीमा बसेर हामीले जस्तै भाटा खाएर दिमागै सड्काएर नसा सड्काएर अथवा अर्ध पागल भयो भने त के का राजा होला र? हेर्नु, उहाँकै लागि हामी लडेर दुनियाँ पाता फुस्ने, योद्धा बन्ने, तपाईँको शहीद बन्ने, भाटा खाने भने त आउँदैन। त्यही भएर राज परिवार पनि आउनु पऱ्यो भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि।
देश बचाऊ, राजा आओ, झन्डा बचाऊ, देश बचाऊ, समृद्ध बनाऊ, कास बास कवास र शिक्षा र स्वास्थ्यको आमूल परिवर्तन गर। यो नै मेरो लागि चाहिँ के भन्ने, मैले यही चाहिएको भन्न चाहन्छु, यही चाहेको मैले। यहाँ केही बेच्दिनँ, देश बेच्ने, झन्डा बेच्ने, तपाईँ सगरमाथा बेच्ने, केही पनि बेच्दिनँ। यहाँ जसले राम्रो गर्छ त्यसलाई सल्युट गर्छु गर्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
Thank you.